नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पश्चिमको दैलेख तथा पूर्वको सप्तरीबाट एकसाथ दलित जागरण अभियान सुरु। दलित समुदायमाथि भएका जघन्य अपराधका घटनामा संलग्नलाई कडा कारवाहीको माग। प्राकृतिक उपचार पद्धतिमा बिरामीको आकर्षण बढ्दै पूर्वी नवलपरासी स्थित प्राकृतिक चिकित्सालयद्वारा ठप्प भएको सेवा पुनः सुचारू। विभाजित नेकपाका दुवै पक्ष मिल्दा लुम्बिनी प्रदेशको दाङमा चुनाव जित्न सफल, केन्द्रमा पनि मिल्नुपर्छ भन्ने सन्देश दिन सफल भएको टिप्पणी। र सोलुखुम्बुका खोलाहरूमा मोटरेबल पुल निर्माण भएपछि यातायात सेवामा सुविधा, उत्पादित वस्तुले बजार पाउने स्थानीयको अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1मा दलित जागरण सम्बन्धी अभियान सुरु भएको समाचारबाट। विभिन्न 25 बुँदे माग अघि सार्दै राष्ट्रिय दलित मुक्ति अभियान नेपाल तथा संयुक्त दलित सङ्घर्ष समितिको अगुवाईमा सप्तरी सदरमुकाम राजविराजबाट दलित जागरण अभियान सुरु भएको छ। पश्चिमको दैलेख तथा पूर्वमा सप्तरीबाट एकैसाथ सो अभियान सुरु भएको हो।
देशका विभिन्न सरकार र व्यवस्था परिवर्तन हुँदा पनि दलितहरूको अवस्थामा कुनै परिवर्तन नआएको भन्दै देशभरका दलितहरूले जागरण अभियान सुरु गरेका हुन्। सप्तरी सदरमुकाम राजविराजमा बृहत सभाको आयोजना गरी अभियान प्रारम्भ गरिएको हो। देशैभरका दलितहरूलाई राजनीतिक दलहरूले केवल भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेको र उनीहरूका दुःख पीडामा कसैले साथ नदिएको भन्दै अभियान प्रारम्भ गरिएको छ। मुलुकका विभिन्न भागमा हालै दलित समुदायमाथि भएका जघन्य अपराध तथा हत्या, हिंसा, बलात्कार, छुवाछुत र विभेद लगायतका घटनामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने राजविराजको सभामा बोल्दै अभियानका पूर्वी क्षेत्रीय संयोजक राजेश विद्रोहीले बताए।
यो दलित समुदायको, उत्पीडित समुदायको पक्षमा यिनीहरू देखिएको छैन। यिनीहरू सत्ता लुछा र कुर्सी लुछा चुरीमै व्यस्त छ र मग्न छ। हाम्रो दलित समुदायको जुन रगत छ, बलिदान छ, कागको पाखभन्दा पनि हल्को बनाइदिएको अवस्था छ। त्यो हुँदाखेरि यो जागरण अभियान त्यहाँसँग पनि जोडिन्छ। हामी कसरी सचेत हुने, जागृत हुने, कसलाई साथ दिने, आफू कसरी सङ्गठित हुने, कस्तो व्यक्तिलाई साथ दिने, कस्तो राजनीतिक दललाई साथ दिने, हामी समुदाय कसरी एक ठाउँमा हुने भन्ने उद्देश्य त्यहाँ पनि जोडिएको छ।
उक्त अवसरमा वितरित अपील पत्रमा नागरिकताविहीन दलितहरूलाई अविलम्ब नागरिकताको व्यवस्था, दलितका लागि छुट्टै कानूनी व्यवस्था, पुस्तौंदेखि बसोबास गर्दै आएका भूमिको लाल पूर्जा सहित हक भोगको व्यवस्था, जमिन सम्पत्ति र पुँजीमाथि हदबन्दी, बाँझो रहेका र हदभन्दा बढी रहेको सम्पत्ति जफत गरी गरिब दलित समुदायमा वितरणको व्यवस्था लगायतको 25 बुँदे माग सारिएको छ। स्थानीय राजरङ्गशालामा आयोजित जनसभाको आयोजना अघि हजारौंको संख्यामा आएका दलित समुदायले विभिन्न नाराका साथ नगर परिक्रमा गरेका थिए। कार्यक्रममा पुरुषको तुलनामा महिलाको संख्या दोब्बर देखिन्थ्यो। अभियानका सप्तरी संयोजक प्रथमलाल रामको अध्यक्षतामा आयोजित जनसभालाई अभियानका अगुवा गंगा सदा, बद्री सदा, ललिता दास विद्रोही, मनोज राउत, भोला पासवान, चन्देश्वर दास, मित्र परियार, सियाराम पासवान, पूर्व सभासद असर्फी सदा लगायतले पनि सम्बोधन गर्दै प्रतिनिधि सभाको पुनर्स्थापना तथा वर्षौंदेखि शोषित पीडित दलितको माग पूरा गराउन देशैभरबाट दबाव सृजना गर्न अभियान थालिएकोले अभियानमा सरिक हुन सबैलाई आह्वान गरेका थिए।
अब गण्डकी प्रदेशको पूर्वी नवलपरासीमा प्राकृतिक चिकित्सालयद्वारा उपचार सेवा पुनः सुचारू गरिएको समाचार रहेको छ। प्रदेश समाचारमा एलोपेथिक उपचारले प्राकृतिक उपचार पद्धतिलाई ओझेलमा पारे पनि पछिल्लो समय प्राकृतिक उपचारको विश्वास भने कायमै रहेको छ। उपचार गर्दै गर्दा हैरान भएका र जीवनप्रति निराश भएकाहरूलाई आशाको केन्द्र बनेको छ पूर्वी नवलपरासीमा रहेको प्राकृतिक चिकित्सालय।
नगरपालिका 16मा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयले अस्थायी कोभिड अस्पताल सञ्चालन गरेको करिब 9 महिनापछि आफ्नो सेवा सुरु गर्न थालेको छ। नियमित चेक जाँच र उपचारमा रहेका बिरामीहरूलाई मध्यनजर गर्दै फागुन 1 गतेदेखि प्राकृतिक उपचार पद्धति अनुसारको सेवा सञ्चालन गरेको छ। पूर्वको हिलेदेखि पश्चिमको बझाङसम्मका करिब 80 जना उपचाररत बिरामीहरूलाई कोरोनाको संक्रमण र जोखिमलाई मध्यनजर गर्दै लकडाउन अगावै घर पठाइएको थियो। लकडाउन पछि 4 450 शैय्याको क्वारेन्टाइनबाट सुरुवातमा सेवा सुरु गरिएको अस्पतालमा कोरोनाको संक्रमण दर बढ्दै गएपछि जेठ महिनाबाट अस्थायी कोभिड अस्पताल सञ्चालन गरिएको थियो। 10 वर्षदेखि प्राकृतिक उपचार पद्धति मार्फत उपचार गर्दै आएको अस्पतालमा देशका विभिन्न ठाउँबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। लामो समयदेखि फलोअपका लागि आउन नपाएका बिरामीहरू भने अस्पतालको सेवा पर्खेर बसेका छन्।
प्रत्येक महिनाको एक हप्ताभन्दा बढी म सधैँ आउने, कन्टिन्युस गर्दा 15 दिन 10 दिन कहिले मिनिमम त्यसरी आउँथेँ। आउँदै आउँदाखेरि हामी लास्ट भयो। अनि त्यहाँबाट नआई म यहाँ नआएपछि सन्तोषै नहुने, शरीरलाई पनि धेरै आनन्द आउने, अनि मलाई फुर्ती पनि आउन थाल्यो। त्यो गर्दै गर्दाखेरि तातो पानी, चिसो पानी, यी सबै माटो पोटली गर्दाखेरि एकदम शरीर एकदम ठिक नसा हुँदो रहेछ। अनि त्यहाँबाट आनन्द आउने, सब मेरो रोगै हरायो।
पोखरामा थियो यो हस्पिटल। पोखरामा गएर म 15 दिनसम्म उपचार लिएँ। मलाई एकदम आनन्द आयो, एकदमै मेरो घाँटीको सबै एलर्जी नै गयो, मलाई एकदम सन्चो भयो। त्यसले गर्दा म एक वर्षसम्म त मैले केही खान नि हुन्थेन पहिला, त्योभन्दा पहिला एक वर्ष खान नि हुन्थेन, म सुकेर यस्तै भइसकेको थिएँ। तर त्यो भित्र चाहिँ मलाई ग्ल्यान्ड आएको रहेछ कि ठुल्ठुलै। अनि तर मैले एक महिना 15 दिन चाहिँ सधैँ लिने गर्थेँ। तर मलाई ग्यास्ट्रिक थियो होइन, ग्यास्ट्रिकमा नि मैले उपचार लिँदा एकदम ठिक हुन्छ यस्तै।
अस्पतालमा औषधि शल्यक्रिया बिना नै पृथ्वी, जल, अग्नि, वायुको प्रयोग गरी उपचार गरिन्छ। करिब 10 बिघा क्षेत्रफलमा रहेको चिकित्सालयमा बिरामीको लागि आवश्यक खाना त्यही उत्पादन गर्ने गरिन्छ। जमरा अर्गानिक खेतीसँगै गाई समेत पालन गरिएको छ। अस्पतालमा आवास सहित बिरामीहरूलाई जीवनशैली सिकाउँदै रोग अनुसारको प्राकृतिक रूपमा उपचार गर्ने गरिन्छ।
11-12 महिना हस्पिटल नचल्दाखेरि सबैभन्दा बढी प्रेसर चाहिँ नि हामीलाई के भयो भन्दा पुराना जो सेवा लिइरहनु हुने बिरामी र त्योभन्दा पनि जो पहिला उपचार लिएर फेरि वार्षिक रूपमा रिपिट गर्न सर्भिसिङको रूपमा आउन चाहने बिरामीहरूको फोनको प्रेसरले नै हामीलाई एकदमै गाह्रो भयो। र हामीकोमा अहिलेसम्म बिरामीहरू मलाई लाग्छ 1-2 दिनभित्रै सञ्चालनको 1-2 दिनभित्रै हाम्रो क्षमता अहिले बिरामी राख्न सक्ने छैन। खासमा 250 भन्दा बढी हामी राख्न सक्छौँ, तर उपचार युनिट साँघुरो भएर हामीले 100 पेसेन्टलाई राख्ने हो।
चिकित्सालयमा 250 जना बिरामीको उपचार गर्ने क्षमता छ, तर उपचार गराउने युनिट कम हुँदा 100 जनाले उपचार पाउँदै आएका छन्। आगामी दिनमा उपचार युनिटसँगै योग र प्राकृतिक सम्बन्धी मेडिकल कलेज नै सञ्चालन गर्ने योजना रहेको अस्पतालले जनाएको छ। पूर्वी नवलपरासीबाट भीम भूषालको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लागौं दाङतर्फ, जहाँ नेकपाका ओली र प्रचण्ड माधव समूह मिलेर उद्योग वाणिज्य संघमा चुनाव जितेका छन्। विभाजित नेकपाका दुवै पक्षलाई दाङका नेकपा निकट उद्योगी व्यवसायीले प्रष्ट सन्देश दिएका छन्। मिलेर गयौं भने मात्र चुनाव जितिन्छ। केन्द्रदेखि गाउँ तहसम्म पार्टी विभाजन भइसकेको अवस्थामा दाङको तुलसीपुर उद्योग वाणिज्य संघमा भने दुवै पक्ष मिलेर लड्दा चुनाव जितेका छन्।
सफलता प्राप्त गर्न सकिन्छ, फुटले सङ्कट पैदा गर्छ भन्ने स्पष्ट सन्देश दाङको तुलसीपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा प्रगतिशील प्यानलले गरेको विजयबाट प्रमाणित भएको छ। अध्यक्षमा प्रगतिशील प्यानलबाट रामप्रसाद चालिसे निर्वाचित भएका हुन्। प्रगतिशील प्यानलबाट उम्मेदवारी दिएर अध्यक्षमा निर्वाचित चालिसेले 829 मत पाए। ओली निकट चालिसेले अर्का प्रत्याशी हिमाल बस्नेतलाई 34 मतले हराए। केन्द्रमा नेकपा विभाजित भए पनि जिल्लामा एक हुँदा आफूले चुनाव जितेको चालिसेले दावी गरे।
कुनै पनि अहिले यत्रो चुनावी माहौल चल्यो, हामी चुनाव पनि जित्न तयार भयो। हामी दुईटा भन्ने हामी अहिलेसम्म शब्द पनि ल्याएको छैनौँ। हाम्रो उद्योग वाणिज्यसँग हामी व्यवसायी भएको कारणले नितान्त हामीले अहिले चाहिँ यो केपी लाइन र यो माधव लाइन भन्ने कुरा हामीसँग कुनै त्यो अहिलेसम्म भेदभाव पनि गरेका छैनौँ र हामी व्यवसायले गर्दा पनि गर्दैनौँ। हामी आधिकारिक कसका, हामी त कसका मान्छे हौँ भन्नुहुन्छ भने भोलि गएर आधिकारिक जसले झन्डा लिन्छ, जसले सूर्य चिन्ह लिन्छ त्यसका मान्छे हौँ।
उपाध्यक्ष पदमा भने प्रजातान्त्रिक प्यानलका ललित जङ शाह विजय भएका छन्। उनले 860 मत पाए। उनका निकटतम प्रतिस्पर्धी यज्ञबहादुर केसीले 718 मत पाए। वाणिज्य उपाध्यक्ष निर्वाचित तत्कालीन माओवादी निकट भण्डारीले 971 मत पाएका छन्। उनका प्रतिस्पर्धी गोकर्ण गिरीले 603 मत पाए। खुल्ला उपाध्यक्षमा निर्वाचित तत्कालीन एमाले निकट रूपबहादुर खत्रीले 856 मत पाए। उनका प्रतिस्पर्धी तुलसीराम नेउपानेले 692 मत पाएका छन्। महासचिव विनिल केसी 1050 मतसहित विजय भएका छन्। उनका प्रतिस्पर्धी केशवराज केसीले 507 मत ल्याए। विनिल र केशवराज दुवै प्रजातान्त्रिक समूहबाट उम्मेदवारी दिएका थिए। नेकपाका दुवै पक्षले मिलेरै चुनाव जितेका कारण अब मिलेरै काम गर्ने अध्यक्ष चालिसेले प्रतिबद्धता जनाए।
व्यवसायका हकहितको लागि म कहाँ गएर के गर्नुपर्छ, मेरो व्यवसायलाई जहाँनिर चाहिँ काम गर्नुपर्छ, व्यवसायको लागि म एकदम उहाँहरूलाई म काँधमा काँध मिलाएर चाहिँ सहयोग गर्न म चाहन्छु। र मैले यो पार्टीको यो र ऊ भन्ने कुरा म व्यवसायको अहिले उद्योग वाणिज्य सङ्घमा व्यवसायको नेता भएर म चाहिँ अध्यक्ष भएर गइसकेपछि मैले यो र ऊ हाम्रो पार्टी छैन अहिले।
नेकपाभित्र यतिबेला केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल एक अर्कामा आरोप प्रत्यारोप गरिरहेका छन्। ओली चुनाव सभा गर्दै हिँडेका छन् भने प्रचण्ड माधव विरोध सभा गर्दै हिँडिरहेका छन्। तर दाङका उद्योग व्यवसायीले भने पार्टी विभाजन भन्दा पनि एक भएर अघि बढ्दा नै देश, जनता र पार्टीका लागि फाइदा हुने सन्देश दिएका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध परेको अविश्वासको प्रस्ताव पारित हुन दिने नदिनेमा प्रदेशसभामा निर्णायक मत रहेको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस अझै अलमलमै रहेको छ। नेकपाका नेताहरूका दुई समूहमा विभाजित भइसकेपछि पुस 10मा प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावको पक्ष वा विपक्षमा उभिने विषयमा काङ्ग्रेसले निर्णय लिन सकेको छैन।
काङ्ग्रेसले अविश्वासको प्रस्तावमाथि मतदान हुने समयसम्म पर्खिने रणनीति बनाएको छ। निर्णायक मत रहेको काङ्ग्रेससँग नेकपाको दुवै समूह छलफलमा छन्। दुवै समूह आफ्नो पक्षमा उभिन प्रतिपक्षलाई फकाउनका लागि लागि परेका छन्। तर काङ्ग्रेसले न कसैलाई ठोस जवाब दिएको छ न त आफ्नै किताब प्रष्ट पारेको छ। यसबीचमा काङ्ग्रेसको बागमती प्रदेश संसदीय दलको बैठक 3 पटक बसिसकेको छ, तर कुनै ठोस निष्कर्ष निकाल्न सकेन। हतारमा निर्णय नगरी मतदानको समयसम्म पर्याप्त छलफल गरी निर्णय लिनुपर्ने काङ्ग्रेसले योजना बनाएको देखिन्छ।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिले यो कुनै किसिमको काङ्ग्रेसको तलको निर्णयमा हस्तक्षेपकारी भूमिका हुँदैन। हामी लोकतन्त्रलाई लडाइँ लडेको लोकतान्त्रिक प्रक्रियाले तलको हाम्रो चाहिँ यहीँकोले चाहिँ यसको छिनोफानो गर्छ। आएको समस्यासँग फेस प्रदेश सभाभित्र नेपाली काङ्ग्रेस संसदीय दलले आफ्नै ढङ्गले अगाडि बढ्छ।
काङ्ग्रेसभित्र पनि अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा आवाज उठिरहेको छ। अविश्वास प्रस्तावको विपक्षमा रहँदा काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदमलाई साथ दिएको जस्तो देखिने भएकाले पक्षमा उभिनुपर्ने केही सांसदहरूको भनाइ छ। प्रदेश सभामा अविश्वासको प्रस्ताव मात्र एजेन्डा भएको र उक्त प्रस्तावलाई मतदानमा लगिहाल्दा सरकार गुम्ने जोखिम ओली समूहले देखेको छ। प्रदेश सभामुख सानुबाबु श्रेष्ठका अनुसार काङ्ग्रेसले छलफलको समय मागेका कारण बैठक बस्न नसकेको बताए। प्रदेश सभाको अर्को बैठक फागुन 5 गतेका लागि बोलाइएको छ।
अहिलेको सिचुएसनमा तपाईँको समयको माग चाहिँ नेपाली काङ्ग्रेसले गरेको, विपक्षी दलको नेताले चाहिँ समयको माग गरेको कारणले गर्दाखेरि हामीलाई के समय दिनु पर्यो, हाम्रो मलाई पार्टीको आधिकारिक धारणा आइ नसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ निर्णय गर्नु पनि
भनेपछि प्रतिपक्षी दलले समय मागेको कारणले संसद स्थगित भएको।
समय मागेको कारणले गर्दाखेरि मलाई स्वाभाविक रूपमा मलाई यो निर्णायक पनि अहिले स्थितिमा उहाँहरूको चाहिँ निर्णायक भूमिका पनि रहने भएको कारणले गर्दाखेरि कि एउटा मलाई साँचो नै उहाँहरूसँग रहेको जस्तो।
110 सदस्यीय प्रदेश सभामा सत्तारूढ नेकपाका 80 सांसद छन्। 45 सांसदको हस्ताक्षर लिएर दाहाल नेपाल समूहले गत पुस 10मा मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेको थियो। प्रस्ताव पारित गर्न यो समूहलाई थप 11 मत आवश्यक पर्ने देखिन्छ भने अविश्वासको प्रस्ताव सामना गर्न मुख्यमन्त्री पौडेललाई 22 मत आवश्यक पर्छ। यसर्थ पनि प्रदेशमा काङ्ग्रेस अविश्वासको प्रस्तावको निर्णायक बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं प्रदेश 1 को सोलुखुम्बुका खोलाहरूमा मोटरेबल पुल निर्माण भएपछि यातायात सेवामा सुविधा भएको सम्बन्धी समाचारतर्फ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको कहरे र ठाडे खोलामा मोटरेबल पुल सञ्चालनमा आएपछि स्थानीयलाई आवत जावतमा सहज भएको छ। दुई खोलामा मोटरेबल पुल निर्माण भएपछि स्थानीयलाई सदरमुकाम सल्लेरी जान आउन र उत्पादित वस्तुले समेत बजार पाउने भएको छ। किसान खुसी छन्।
सोलुखुम्बुको नेचा र सल्यान जोड्ने खहरे खोलामा मोटरेबल पुल बनेपछि सदरमुकाम र राजधानी काठमाडौँसम्म कष्टकर यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। पुल निर्माणपछि वर्षौंदेखिको बाह्रै महिना सिधा मोटर चढेर गन्तव्यमा जाने नेचा सल्यानवासीको सपना पूरा भएको हो। केही वर्ष अघि ट्र्याक खोलिएको तिङलाको रमितेदेखि सल्यान हुँदै नेचासम्म जाने कच्ची सडक खण्डमा पर्ने सल्यान र नेचाको बीचको खहरे खोलामा पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको हो।
हामीलाई धेरै सहज भएको छ। अब अघि पछि जेठ असार भल बाढीको बेला असहजता हुन्थ्यो, अहिले सहज भएको छ। प्राय गाडीहरू पनि यही बाटो हिँडिरहेको छ। स्थानीय सरकारलाई यस्तै यस्तै पुनर्निर्माणका कामहरू चाहिँ भइरहन्, बाँकी नरहन्, राम्रो कामहरू होस्।
2074 सालदेखि काम सुरु गरेको मोटरेबल पुल 4 पटक म्याद थप गरेर सम्पन्न भएको हो। 24 मिटर लम्बाई र 5.5 मिटर चौडाइको पुल निर्माणका लागि 4 करोड 66 लाख 19 हजारमा एडी बिल्डर्सले जिम्मा लिएको थियो। कोरोना कहरका कारण काम प्रभावित भएको भन्दै चौथो पटक 2077 असारसम्म पुनः 3 महिना म्याद थप गरी पुल निर्माण सम्पन्न भएको हो। त्यस्तै सल्यानको ठाडो खोलामा पनि एडी बिल्डर्सले पुल निर्माण गरेको छ। 23 करोड 58 लाखको लागतमा चौथो पटक म्याद थप गरी पुल निर्माण गरिएको हो। पुल निर्माणपछि दैनिक दर्जनौं सवारी साधनलाई आवागमनमा सहज भएको छ।
अहिले धेरै सहज छ। पहिला पुल नहुँदाखेरि चाहिँ गाडीहरू त्यहाँबाट तर्न सक्दैन थियो, हामी वारीको वारी पारीको पारी बस्नु पर्थ्यो। अहिले चाहिँ धेरै पुल बनेपछि चाहिँ अहिले ढुक्कले चलिरहेछ गाडीहरू। पहिला अब त्यहाँ खोलाबाट तर्नु पर्दाखेरि बर्खामा त साह्रै गाह्रो थियो, गाडी अब पुरै डुबाएरै तार्नु पर्थ्यो। अब गाडी तर्न सकेन भने जेसिबीले तान्ने, ट्र्याक्टरले तान्ने गर्नु पर्थ्यो। त्यो खोलामा डुबेर धेरै गाडीहरूको इन्जिन नै गयो, धेरै समस्या थियो। बर्खामा त साह्रै समस्या थियो, अहिले त आनन्द भएको छ।
पुल निर्माणपछि वर्षाको समयमा पनि यातायात सञ्चालनमा सहज हुने भन्दै स्थानीय हर्षित भएका छन्। पुल निर्माणले स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने भन्दै किसान खुसी भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि दिपेन्द्र पराजुली, सोलुखुम्बु।
अब लागौं अर्घखाँचीतर्फ। अर्घखाँचीमा आजदेखि दोस्रो चरणको खोप लगाउन सुरु गरिएको छ। स्थानीय तहका जनप्रतिनिधि, सरकारी कार्यालयका कर्मचारी, सार्वजनिक संस्थान, पत्रकारहरूलाई आजबाट कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाउन सुरु गरिएको हो। जिल्लाको सन्धिखर्क नगरपालिका, शीतगंगा नगरपालिका, भूमिका स्थान नगरपालिका, मालारानी गाउँपालिका, पाणिनी गाउँपालिका र छत्रदेव गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी, सार्वजनिक संस्थानका कर्मचारी, प्रहरी र पत्रकारहरूलाई आजदेखि 6 गतेसम्म कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको हो। यसअघि अघिल्लो चरणमा 1378 जनालाई खोप दिइएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पश्चिम दैलेख तथा पूर्वको सप्तरीबाट एकसाथ दलित जागरण अभियान सुरु। दलित समुदायमाथि भएका जघन्य अपराधका घटनामा संलग्नलाई कडा कारवाहीको माग। प्राकृतिक उपचार पद्धतिमा बिरामीको आकर्षण बढ्दै पूर्वी नवलपरासी स्थित प्राकृतिक चिकित्सालयद्वारा ठप्प भएको सेवा पुनः सुचारू। विभाजित नेकपाका दुवै पक्ष मिल्दा लुम्बिनी प्रदेशको दाङमा चुनाव जित्न सफल, केन्द्रमा पनि मिल्नुपर्छ भन्ने सन्देश। र सोलुखुम्बुका खोलाहरूमा मोटरेबल पुल निर्माण भएपछि यातायात सेवामा सुविधा, उत्पादित वस्तुले बजार पाउने स्थानीयको अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।